अब परेन त फसाद। विदेशमा बस्ने अनि फेसबुकबाट नेपालमा केटीहरूको चरित्र हत्या गर्ने एकजना नेपाली युवकलाई नेपाल फर्केको बेलामा काठमाडौँ एयरपोर्टमै प्रहरीले च्याप्प समातेको छ। हेर्नु है साथीहरू, यो विदेशमा बस्ने सबै नेपालीलाई यो भिडियो देखाइदिनु होला, किनकि सानो गल्ती गर्दा पनि कसरी एयरपोर्टमै प्रहरीले कठालो समाउँछ भन्ने चाहिँ यो एउटा उदाहरण हो।
अब अपराध जहाँबाट गरे पनि ढिलो चाँडो होइन, अपराधी अथवा ले चाहिँ सजाय पाउँछ। यसले चाहिँ यो घटनाले यो पनि देखाउँछ।
नेपालको साइबर ब्युरोले एउटा विज्ञप्ति निकालेको छ जसमा भनिएको छ रोमानियामा काम गर्न गएका एकजना नेपाली युवकले चाहिँ फेसबुक कुनै एउटा केटीको फेसबुक ह्याक गरेछ अनि त्यसबाट महत्त्वपूर्ण जानकारी उसले आफ्नो श्रीमानसँग गरेको कुराकानीको च्याट सबै जम्मा गरेर नक्कली अकाउन्ट बनाएर त्यो केटीको आफन्तलाई पठाएर ब्ल्याकमेलिङ गर्ने, ह्यारास गर्ने, चरित्र हत्या गर्ने काम गर्दो रहेछ। र त्यसपछि ती युवतीले नेपाल प्रहरीको साइबर ब्युरोमा गएर उजुरी गर्नुभएछ, मुद्दा चल्यो, तर ती युवक चाहिँ रोमानियामा रहेछ। तर रोमानियाबाट अस्ति नेपाल फर्केको बेलामा काठमाडौँ एयरपोर्टमै च्याप्प समातेर अहिले मुद्दा चलेको छ। काठमाडौँ जिल्ला अदालतमा समेत पेश भइसकेको भनेर प्रहरीले जनाएको छ।
खासमा चाहिँ उहाँ रहँदा उहाँले चाहिँ पीडितको चाहिँ एकाउन्ट ह्याक गर्नुभयो, सामाजिक सञ्जालको एकाउन्ट ह्याक गर्नुभयो र पीडितले चाहिँ मेसेन्जरमा आफ्नो श्रीमानसँग जुन भएका आफ्ना अन्तरङ्गका कुराहरू हुन्छन् त्यो चाहिँ उहाँले चाहिँ पाउनुभयो र त्यो कन्टेन्ट उहाँले पाइसकेपछि उहाँले चाहिँ पीडितलाई चाहिँ त्यो पठाएर पनि हेरास गर्ने, ब्ल्याकमेल गर्ने र उहाँका आफन्तहरूलाई पनि पठाउने कुरा चाहिँ गर्नुभयो उहाँले।
त्यसैले म त विदेशमा छु, कसले थाहा पाउँछ र मैले यो सामाजिक सञ्जालमा जे गरे पनि हुन्छ भनेर सोचिरहनु भएको छ भने यो घटना हेर्नु। र यो तनहुँका युवा अहिले जसरी प्रहरी फन्दामा परे तपाईँ चाहिँ नपर्नुहोला। त्यसैले सामाजिक सञ्जाल चलाउँदाखेरि चाहिँ संयमित हुनुहोला, कसैको चरित्र हत्या गर्ने काम चाहिँ गर्दै नगर्नुहोला, किनकि विदेशमै बसेर पनि तपाईँलाई कारवाही हुनसक्छ। र अर्को कुरा, तपाईँलाई विदेशमा हुनुहुन्छ र नेपालबाट कसैले यस्तो खालको चरित्र हत्या गरिरहेको छ भने पनि साइबर ब्युरोमा उजुरी गर्न मिल्छ है। इमेलबाट तपाईँले उजुरी गर्नुभयो भने पनि कारवाही अगाडि बढ्छ, त्यो पनि ख्याल गर्नुहोस्।
शङ्कास्पद व्यक्ति चाहिँ नेपालमा छ भने उहाँले चाहिँ हाम्रो साइबर ब्युरो अहिले हामीले चाहिँ इमेलबाट पनि त्यो इन्टरटेन गर्छौँ। हामीले निवेदनहरू हाम्रो वेबसाइटमा चाहिँ प्रष्टसँग हामीले लेखेका छौँ कसरी चाहिँ फर्महरू भर्ने, फर्मसँग के के संलग्न गर्ने यावत कुराहरू छ र त्यसलाई चाहिँ हाम्रो cyberbureau@nepalpolice.gov.np इमेलबाट पठाउनु भयो भने हामी त्यसलाई चाहिँ प्रक्रिया मिलेको छ भने त्यसलाई रेजिस्टर गरेर अनुसन्धान अगाडि बढाउँछौँ।
हेर्नु, यो सामाजिक सञ्जाल भनेको राम्रो पनि छ, चलाउन जान्यो भने यसले धेरै आम्दानी पनि गराउँछ, जिन्दगी पनि बन्छ, तर चलाउन जानिएन भने खोरमा पनि जाग्छ। त्यसैले ध्यानपूर्वक चलाउनुहोला। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.